यहाँ तपाईँले विश्वासमा शङ्का गर्नुभयो, तर धार्मिकतालाई चाहिँ कायम राखिराख्नु भएको छ भने तपाईँको शङ्काले केही पनि तपाईँको जीवनमा हानि नोक्सान ल्याउँदैन क्या। किनभने शङ्का त जकरियाले नगरेको हो त, म यत्रो भइसकेँ, यहाँ भइसकेँ, ऊ त्यति भइसक्यो, कसरी हुन्छ भनिसकेको थियो नि त, अघि थियो कि थिएन भन्नु त। तर त्यहाँ वचनमा के लेखेको छ? धार्मिक काम चाहिँ उनीहरूले के गरिरहेका थिए? कायम गरिरहेका थिए। धार्मिकताबाट उनीहरू भागेका थिएन। त्यस कारणले गर्दा उनको जीवनमा पछि के आयो? आशिष आयो। यहाँ बाइबलमा लेखेको छ, हेर्नु है। तब जकरियाले दूतलाई भने, यो चाहिँ लेखेको छ 18, 19, 20 पदमा। जकरियाले भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ। परिचय दिनु पर्यो क्या स्वर्गदूतले पनि। म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाएको हुँ। जुन दिनसम्म यी कुरा पूरा हुँदैन तबसम्म तिमी गुगो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमी मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पूरा भएर छाड्छ। जकरियाको अविश्वासले परमेश्वरलाई रोक्न सक्छ त? परमेश्वरको आशीर्वादलाई रोक्न सक्छ त? समय पुगेपछि त यूहन्नाको जन्म भयो त भएन, सकेन नि त। परमेश्वरको प्रतिज्ञा त आफ्नो समयमा पूरा हुन्छ नै भनेर उनले भने, त्यो भयो पनि। तर अविश्वासले जकरियालाई गुगो समान बनायो, दुःख दियो, लाटो हुनु पर्यो, केही कुरा त भोग्न पर्यो। तर परमेश्वरले प्रतिज्ञा गरेर जे कुरा दिन्छु भनेको छ त्यो चाहिँ रोक्नु भएन।